विश्वासले ठुल्ठुला चमत्कार हुने गर्दछ र आज सुनौ त्यही विश्वासको एउटा कथा। एउटा डाक्टर हुनुहुन्थ्यो, साह्रै नै नाम चलेको मुटुरोग विशेषज्ञ डाक्टर लक्ष्मी। उहाँ साह्रै नै दयालु, परोपकारी र सधैँ अरूको सेवामा तल्लीन रहनुहुन्थ्यो। एक दिन उहाँलाई सम्माननीय अवार्ड लिनको लागि वीरगञ्ज जानुपर्ने भयो, तर दुर्भाग्यवश त्यस दिनको सबै फ्लाइटहरू क्यान्सल भयो। उहाँ निराश हुनुभयो र फेरि सोच्न लाग्नुभयो, काठमाडौँबाट वीरगञ्ज भनेको गाडीबाट 5 या 6 घण्टाको बाटो त हो नि, बरु एउटा ट्याक्सी लिएर जानु पर्यो भनेर ट्याक्सी हायर गर्नुभयो। उहाँ दक्षिणकालीको बाटो हुँदै वीरगञ्जको लागि निस्कनुभयो। उहाँहरू कुलेखानी पुग्न लाग्नुभएको मात्र के थियो, बाटोमा पहिरोले गर्दा बाटो बन्द थियो। डाक्टर साहब आफू फँसेको महसुस गर्दै हुनुहुन्थ्यो। ड्राइभरले कुनै कच्ची बाटो पत्ता लगाएर त्यो बाटोबाट जाने सल्लाह दियो। डाक्टर साहब पनि ड्राइभरले भने जस्तै कच्ची बाटो हुँदै भए पनि पहिरोलाई छल्ने कुरामा ढुक्क हुनुभयो। आधी घण्टा मात्र के अगाडि बढ्नु भएको थियो, बाटोको हिलोमा ट्याक्सी फस्यो। एकछिनको प्रयासमा दुईजनाबाट मात्र सम्भव नदेखेपछि उहाँ सहयोगी हात खोज्दै नजिकको एउटा सानो घरमा पुग्नुभयो। बाहिर एउटी बुढी आमा चामल केलाउँदै हुनुहुन्थ्यो। अनि डाक्टर साहब त्यो बुढी आमालाई सोध्नुहुन्छ, आमा, घरमा कोही लोग्ने मानिस छैन? आमा अल्मलिँदै सोध्नुहुन्छ, किन बाबु? मेरो नाति भित्र छ, तर ऊ ओछ्यानबाट उठ्न सक्दैन। डाक्टर साहब ती आमाको मुहारमा छाएको दुःख र बादल सजिलै पढ्न सक्नुहुन्थ्यो र त्यही देखेर जिज्ञासापूर्वक डाक्टर साहब सोध्नुहुन्छ, के भएको छ र नातिलाई आमा? अनि आमा भन्नुहुन्छ, ऊ मुटुको बिरामी छ। डाक्टर साहब आफै मुटुको चिकित्सक भएको नाताले अझ बढी जिज्ञासाको साथ सोध्नुहुन्छ, के भएको छ र मुटुमा? कुनै डाक्टरलाई देखाउनु भएको छैन? आमा भन्नुहुन्छ, भरतपुरमा देखाएको थिएँ, काठमाडौँको डाक्टर लक्ष्मीलाई देखाउन भनेको छ। उहाँले मात्र हामी गरिबको यति ठुलो उपचार कम शुल्क लिएर गर्न सक्नुहुन्छ रे। अब भगवानसँग यति मात्र प्रार्थना छ कि मैले काठमाडौँको खर्च नजुटाउन्जेलसम्म मेरो नाति बाँचिरहोस्। मलाई मेरो भगवानप्रति पूर्ण विश्वास पनि छ। मेरो भगवानले मलाई अवश्य साथ दिनुहुन्छ। मेरो छोरा बुहारीलाई त छिट्टै बोलाउनु भयो, तर यो बुढी आमाको एउटी सहारा मेरो नातिलाई पक्कै पनि भगवानले खोस्नु हुँदैन। बुढी आमा अरू पनि केही भनिरहेकी हुन्छिन्, तर डाक्टर साहब स्तब्ध भएर बिहानदेखि आफूलाई आइपरेका एक एक परिस्थितिहरूलाई सम्झिन थाल्नुभयो र जुन डाक्टर जीवनमा भगवानलाई कहिल्यै मान्नु भएन, उहाँ एउटी बुढी आमाको भगवानप्रतिको विश्वासको अगाडि आफूलाई उभिएको महसुस गर्दै हुनुहुन्थ्यो। त्यसैले भनिन्छ नि, विश्वास एउटा शक्ति हो जसले असम्भवलाई पनि सम्भव बनाइदिन्छ।